सो नमस्ते हजुरहरू सबैलाई है। अहिले चाहिँ म अस्ति छुटेको ठाउँ चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ हो, आज चाहिँ म आएको ठाउँको नाम चाहिँ हो पञ्चकन्या मन्दिर होइन। अनि यो चाहिँ ठ्याक्कै विजयपुर डाँडामा अस्ति मैले घुमाएको ठाउँकै हो, त्यहाँ छुटेको थियो। यो बाटो छ है। अनि यस्तो चाहिँ अब म तपाईँलाई चाहिँ यो पञ्चकन्या मन्दिरको सबै घुमाउने छु। साथै अर्को मासतिर पनि छ एउटा ठाउँ घुम्नुपर्ने ठाउँ, त्यो पनि म तपाईँलाई घुमाउँछु ल। ल हेर्नुहोस् है। अब यस्तो छ, यो चाहिँ गेट है तपाईँको पञ्चकन्याको गेट हजुर है। यस्तोसँगले यहाँ चाहिँ अहिले यस्तो छ, खाली छ, केही छैन। यहाँनिर यस्तो खाली छ, केही छैन, सबै जङ्गलहरू देख्नुभयो होला है। यस्तो छ, जङ्गल छ है साइड साइडमा, पहाड क्षेत्रमा। यहाँ तपाईँलाई देखाइदिन्छु, यता भिड छ, भिड छ है, भिड भिड। आज म कम्प्लिटली तपाईँहरूलाई अगाडिबाट देखाउने कोसिस गर्छु है। देख्नुभयो होला, टेम्पो स्कुटीहरू राख्ने ठाउँहरू यहाँ छ है। यसरी ऐतिहासिक ले छ यहाँनिर, ऐतिहासिक किराँतकालीन विजयपुर गढीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। 1 नम्बर प्रदेश। ल यहाँ देख्नुभयो होला यो मन्दिर है। यो मन्दिरको नाम छ पाथिभरा युमा महारानी देवी मन्दिर है। विजयपुर 14 पर्दछ। घन्टी पनि बजाइदिइहाल्यौँ। यहाँ चाहिँ आएछ मुख्य मन्दिर है। यो चाहिँ है मुख्य मन्दिर, पञ्चकन्या मन्दिर है। यस्तो छ, यसरी लेखेको छ होइन, ट्याक्कसँग यस्तो छ है मन्दिर चाहिँ। भित्र नजाउँ होला, भित्र चाबी लगाएको छ, अलिकति भित्र छिराइदिउँ होला। भित्र यस्तो छ है हजुर, भित्र यस्तो छ है, मुख्य मन्दिर यस्तो छ। यो चाहिँ मेन मन्दिर हो। अब यहाँ आएपछि घन्टी त बजाउनु पऱ्यो है। घन्टी बजाइयो। यस्तो छ, गार्डन छ यहाँ पनि यस्तो छ, वरिपरिको भाग यस्तो छ है। बनिँदैछ, अन्डर कन्स्ट्रक्सनमा छ, के के बनाउनु आँटेछ, यहाँ पनि पुरै बनिन आँटेछ, यस्तो छ। अब हामी यहाँदेखि माथितिर लाग्छौँ। यहाँ पुरा काम गर्दो रहेछ, काम हुँदैछ यहाँ पुरा। धमाधम। त्यही छ, बाटोहरू यस्तो छ, शान्त छ यो ठाउँ चाहिँ, एकदम शान्त छ, पिस। चराको आवाज आइरहेछ है। वेदर पनि कुल छ आज चाहिँ, घाम लागेको छैन, क्लाउडी छ, शीतल छ। तर धरानमा चाहिँ, धरान बजारमा चाहिँ गर्मी छ है। यहाँ चाहिँ एकदम शीतल छ, चिसो हावा चलिरहेछ, दामी छ। अलिकति गफ पनि गर्नु पर्ला है। अब अहिले चाहिँ हामी खासमा जाँदै गरेको ठाउँ चाहिँ उयो हो क्या, के भन्छ, बाताबुङ्गे दरबार भन्छ क्या। अब यहाँ चाहिँ किराँतहरूको अब के भन्ने ऐतिहासिक ठाउँ छ भनौँ न होइन, त्यहाँ हो जान आँटेको चाहिँ खासमा। अनि अब यहाँ माथि चाहिँ के अरे यो भाताभुङ्गे दरबार भन्छ। अनि हामी चाहिँ पहिला सानोमा क्लास 4, 5 कि 6मा हुँदाखेरि हाम्रो सरहरूसित आएको थियौँ है। अनि सरहरूले चाहिँ हामीलाई शैक्षिक भ्रमणको लागि चाहिँ धरानकै यो विजयपुर डाँडामा ल्याउनु थियो। विजयपुर डाँडा चाहिँ एकदमै अब ऐतिहासिक छ नि त, हरेक कुरा छ यहाँ होइन। तपाईँको सबै मठ मन्दिरदेखि लिएर अब ऐतिहासिक अब राजदरबार भनौँ न, अब भातबुङ्गे दरबार पनि छ। अनि सरहरूले चाहिँ हामीलाई यो ठाउँमा ल्याउनु भएको थियो। यो चाहिँ फेरि एकदम नितान्त जङ्गलभित्र छ है, डाँडामा जङ्गलमा छ। अनि हजुरहरू आउँदा चाहिँ प्रायः छोरी मान्छे छ भने चाहिँ एक्लै नआउनु होला भन्छु म होइन। छोरी मान्छे छ भने चाहिँ साथी लिएर आउनु, केटाहरू त ठिकै छ। हुन त अब यहाँनिर बिहानतिर हाम्रो लौरे भिड्ने भाइहरू हुन्छ नि, जति पनि आर्मी ट्राई गर्दै भाइहरू त यहाँ कुद्नु आउँछ। त्यस कारणले खास त त्यस्तो यहाँ नेपालमा त्यस्तो खासै डेन्जर त छैन, र पनि आफ्नो सुरक्षाको लागि चाहिँ होइन लगभग आफै आफै एउटा सचेत भएर चाहिँ अब होइन छोरी मान्छेले चाहिँ आउँदाखेरि कमसेकम साथी लिएर आउँदा पनि राम्रो। म चाहिँ त्यो सजेसन दिन्छु है। अनि म पनि यहाँ नआएको धेरै भयो, के कस्तो परिवर्तन भयो भनेर हेर्दैछु। जस बाटोहरू चाहिँ जस मजाकै छ होइन, हिँड्ने माटो बाटो, माटो ढुङ्गाको बाटो भए पनि राम्रै छ है। अनि अब म अगाडिबाट देखाउँछु ल तपाईँलाई कस्तो छ भनेर बाटोहरू। यस्तो छ, ढुङ्गा माटोको बाटो छ, शान्त। यस्तो छ। म पनि धेरै बाद आएको हो है, त्यस कारणले के कस्तो छ, कस्तो परिवर्तन भएको छ त्यो पनि मलाई पनि थाहा छैन। हेर्दै जाउँ। गर्मी छ, पसिना पनि आइसक्यो। म लुगा खोल्ने बेला भयो यार। अब स्यान्डो ठिक छ, गर्मी भयो। गर्मी महिनामा स्यान्डो नै काम लाग्छ। गर्मी भयो यार पुरै, हल्ले हल्लाएर पुरा गर्मीले गर्दा। यस्तै छ है हजुर बाटो चाहिँ। छोरी मान्छे चाहिँ एक्लै नआउनु होला, छोरा मान्छे चाहिँ मतलब छैन, आउँदा हुन्छ, के फरक पर्दैन। हुन त त्यस्तो यहाँ केही पनि हुँदैन। धरानी जनताहरू धेरै राम्रो छन्, फटाहरू छैनन् अहिले, सबै राम्रो छन् होइन। त्यस कारणले आउँदा हुन्छ हजुरहरू मजाले। यो अहिले म आएको ठाउँ चाहिँ कहाँ हो भने नेपालको तपाईँको कोशी अञ्चलको प्रदेश नम्बर 1 को धरान सहरको विजयपुर डाँडामा रहेको पञ्चकन्या मन्दिर र पञ्चकन्या मन्दिरदेखि पनि माथितिर लागेपछि तपाईँको भातबुङ्गे दरबार आउँछ। म अहिले तपाईँलाई लाँदै गरेको त्यही हो, भातबुङ्गे दरबारमा लाँदैछु। म त धेरै धेरै वर्ष बाद आइरहेछु। अब त्यो ठाउँ पनि म भेटाउँछु कि भेटाउँदिनँ, भेटायो भने तपाईँहरूले हेर्नु पाउने हुन्छ। Let's see कस्तो छ है। अलिक फास्ट पनि हिँडिरहेछु कि ताकि भिडियो एकदमै छोटो बन्नोस् र छोटो इन्फर्मेटिभ होइन। यो ठाउँको अवलोकन तपाईँहरूले सजिलै छोटो थोरै समयमै हेर्न पाऊँ भनेर मैले छोटो बनाउने कोसिस गरिरहेछु। अनि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने होइन, यो भिडियोले चाहिँ तपाईँलाई अब घर बसी बसी पञ्चकन्याको दर्शन गर्नु मिल्यो होइन, अर्को भातबुङ्गे दरबार कस्तो रहेछ भनेर त्यो पनि हेर्नु मिल्ने पाउनुभयो। यदि तपाईँ मेरो भिडियोले साँच्चीकै मनोरञ्जन दिएको छ या सहयोग गरेछ भने चाहिँ प्लिज लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनु होला है। अरे सेवा, नमस्ते है।
काका नमस्ते, सन्चै हुनुहुन्छ?
अँ, अनि कहाँ यो उयो भातबुङ्गे कहाँ छ?
कता? यहाँ दर्शन गरेर आएको माथि, अझै माथि एउटा यहाँबाट एउटा मन्दिर आउँछ बिन्दबासिनी, अनि त्यहाँ अलिकति माथि हो।
अझै माथि छ? अँ, एक्लै आएको?
अँ, साथीहरू तल नै हिँड्नै मानेन कि म चाहिँ त्यहाँ फुलहरू चढाएर आएको।
ए ल ल, यहाँ हेलो भन्दै न त।
ल हेलो।
ल ल है, हजुर हुन्छ।
हुन्छ।
ल यहाँ भतिजालाई पनि भेटियो है। अब हामी सिधै जाउँ, सिधै जाउँ है। तपाईँहरूलाई यस्तो छ है वरिपरि हेर्नुहोस् है, तपाईँको यस्तो जङ्गल हो, सिधै भन्दाखेरि यो जङ्गल हो। अनि जङ्गलमा तपाईँको बस्ने ठाउँहरू छ है, मन्दिरै मन्दिर छ, बस्ने ठाउँहरू छ, त्यस्तो छ। अनि भाताभुङ्गे दरबार कुन हो मलाई अझै म कन्फ्युज छु है, किनभने धेरै बाद आएको हो कि। अनि यस्तो छ, अब अलिकति गफ गर्नु पर्ला यस्तो जङ्गलमा त के देखाउनु होइन। अब तपाईँहरूलाई जङ्गलमा पनि कति देखाउनु यार होइन, जङ्गलमा त पनि कति देखाउनु, गर्मी भएर साह्रो पऱ्यो कि, अब उकालोमा चढ्नुपर्छ, गर्मी छ। अनि अब यो तपाईँलाई जङ्गलमा त कति देखाउनु भनेर म चाहिँ बोलौँ भनेर नि। अनि हामी पनि सानोमा चाहिँ शैक्षिक भ्रमणको लागि चाहिँ यो ठाउँ आउँछ क्या। यो ठाउँ मात्रै होइन, सबै घुमाउँछ विजयपुर डाँडा। अनि नेपालको सबै ठाउँबाट चाहिँ भनौँ न यहाँ चाहिँ तपाईँको के अरे शैक्षिक भ्रमणको लागि आउँछ है, घुम्नुको लागि आउँछ। शैक्षिक भ्रमणको लागि चाहिँ स्टुडेन्टहरू धेरै धेरै आउँछ। अनि यो ठाउँ त्यसैले एकदमै प्रसिद्ध ठाउँ हो होइन, लोकप्रिय प्रसिद्ध जे भनौँ न, फेमस छ। अनि हजुरहरू पनि समय खाली हुँदा आउनु होला होइन, आफ्नो समय खाली भएको समय सदुपयोग गर्नुहोला अनि आएर ठाउँहरू घुम्नुहोस्। जिन्दगी सुन्दर छ तर छोटो छ है, त्यस कारणले गर्दा यो सुन्दर जिन्दगी छोटो छ, त्यस कारणले समयमै सुन्दर सुन्दर ठाउँहरू घुम्नु होला है, त्यही भन्न चाहन्छु। ल अब अर्को मन्दिर पनि यहाँ सानो आएको छ, देखाइन्छ है तपाईँहरूलाई। यहाँ अर्को सानो मन्दिर पनि आएको छ, यस्तो छ है। यहाँदेखि यसरी हेऱ्यो भने चाहिँ यहाँ तल चाहिँ फेरि डाइरेक्ट तपाईँको पेट्रोल पम्प, धरानको पेट्रोल पम्प आउँछ क्या तल चाहिँ तपाईँको। यस्तो छ, यहाँदेखि भेटा तल हो, तल चाहिँ धरान हो है, धरान यस्तो छ। धरानको टुप्पोमा डाँडा आउँछ यो। यहाँ आयो मन्दिर है फेरि, यस्तो छ वरिपरि। पसिना आयो त मेरो त। यहाँको मन्दिर पनि दर्शन गरिदिउँ है। ल भगवान्को मन्दिर दर्शन गरिदिउँ। यस्तो छ, अब बसेर हुँदैन, लामो भिडियो हुन्छ फेरि होइन, छोटो मिठो बनाउनु पऱ्यो नि। यस्तो छ ठाउँ चाहिँ एकदमै दामी हो, एयर पल्युसन जिरो है, एकदमै सफा, एयर पल्युसन छैन यहाँ चाहिँ। हजुरहरू पनि आउनु होला, एकदमै राम्रो छ यो ठाउँ। हेर्नुहोस् न बाटोहरू हेर्नु नि, सखुवाको रुखै सखुवाको रुख छ होइन, सखुवाको रुखहरू छ यसरी है, देखाइदिन्छु म तपाईँलाई। सखुवाको रुख यसरी छ, बाटै बाटो छ, बाटै बाटो जाने हो अब। सखुवाको रुखै सखुवाको रुख छ है हजुर। यो ठाउँ चाहिँ पहिला किराँतहरूको राजा बस्ने ठाउँ भन्छ है। अब के कति सत्य हो के हो त्यो त थाहा छैन, तर भाताबुङ्गे दरबारको चाहिँ त्यो के भन्छ अंश चाहिँ मैले पनि देखेको हो। त्यहाँ भत्किएको थियो पहिला, पहिला हामी सानोमा आउँदै धेरै वर्ष पहिलाको कुरा हो। अलिअलि रहेको थियो इँटाहरू, सासानो इँटाहरू के के थियो। अनि त्यहाँनिर कब्रस्तान थियो है। अनि उहाँहरू चाहिँ हाम्रो पहिला राजाका छोराका छोराकोहरू चाहिँ भनौँ न त्यो कब्रस्तान हो भन्ने खालको कुरा थियो। अब खै के हो है, अब यसरी बुझौँ। यहाँ देख्नुभयो होला यो सिलाम चाकमाको झन्डा देख्नुभयो होला, यसरी राखेको छ। के लेख्छ हौ पढिदिउँ न। कियाचु धरान 12 भन्दो रहेछ यो ठाउँलाई है। वन क्षेत्रमा आगो नलगाऊ, आगो नबालौ भनिरहेछ है। यस्तो छ। आमा म त कति वर्ष बाद आएको यार। हजुरहरूलाई आज यो भाताबुङ्गे दरबार नेपालको क्षेत्र नम्बर 1 प्रदेश नम्बर 1 को धरान सहरमा रहेको पञ्चकन्या मन्दिर, मन्दिरदेखि माथितिर गएपछि आइपुग्ने ठाउँलाई चाहिँ यो ठाउँलाई चाहिँ भाताबुङ्गे दरबार भन्छ है। यहाँ चाहिँ किराँत समकालीनको भङ्ग अवशेषमा रहेको दरबार भेटिन्छ भन्ने कुरा छ है। हेरौँ कस्तो छ के छ है।
यस्तो छ बाटो, राम्रो छ, हाइकिङको लागि पनि राम्रो छ है। धरानबाट आउने हो भने चाहिँ हाइकिङ मजाकै छ, एक्सर्साइज राम्रो हुन्छ है। धरानदेखि नै हिँडेर आउनु पऱ्यो क्या त, विजयपुर डाँडाबाट भन्दा पनि धरानैबाट हिँडेर आउने हो भने चाहिँ हाइकिङ एकदमै राम्रो छ। 1 घन्टा जस्तोको हाइकिङ हुन्छ होला झन्डै, एकदमै राम्रो छ। ल हामी चाहिँ यहाँ आइसक्यौँ है, अब यही हो अन्तिम स्थल। आज मैले देखाउनु खोजेको अन्तिम स्थल यही हो, यहाँसम्मै हो हाम्रो डेस्टिनेसन है। तपाईँहरूलाई म देखाउँछु, यस्तो छ है, मजाले हेर्नुहोस्। यहाँ त के हो, कब्रस्तान पो रहेछ त। सुबेदार बुद्धिबहादुर लिम्बू, बुढीबहादुर लिम्बू, के के छ हौ, सन्तदेवी लिम्बू, सन्तदेवी लिम्बू, उहाँहरूको यहाँ कब्रस्तान बनाइदिएको थियो, बनाइदिएको रहेछ। सायद उहाँहरूले यो ठाउँलाई डोनेट गर्नुभएको पनि हुनसक्छ, केही थाहा छैन मलाई, तर पनि है यही ठाउँ हो, यही भातभुङ्गे दरबार भनेको। अहिले त केही अवशेष रहेन रहेछ यहाँ त, केही पनि रहेन रहेछ। ल यहाँ त के रहेछ, यहाँ त यस्तो मात्रै रहेछ। ल केही छैन, यहाँ त पूजा गर्ने एउटा मन्दिर मात्रै रहेछ। कि मैले बिर्सेँ कि है, पहिला त भातभुङ्गे दरबार भने जस्तो लाग्यो। लिम्बुवान राज्य सभामुख ताप्लेजुङ, विजयपुर स्मारक, ल विजयपुर समिति। ल यहाँ अलिकति म भनिदिन्छु। ल यहाँ के लेखेको छ भने थिबोङ याक्थुङहरूको शासनकालमा सैयक लादोहाङले चौबिसे थुमको राजा भई सानगढी र जलालगढी निर्माण गरी पहाड मधेस शासन गरे र इस्वी सम्वत 1364मा लिम्बू घरानाका साङ्ला इङले मोरङ राज्यमा स्थापना गरे। सातौँ पिँढीका विजय नारायण राईले इस्वी सम्वत 1584मा मुरेहाङ खेवाहाङ पहाड मधेसको राजा उनका उत्तराधिकारीहरूले पुस्तौँ पुस्तासम्म चौतारिया हुने र 10 लिम्बुवानका प्रतिनिधिहरूले 6-6 महिना विजयपुरमा बसी राजकाल चलाउनु पाउने र आफूले मोरङको मात्र राजा हुने सम्झौता गरी राजधानी बारातापापाबाट विजयपुर सरे र इस्वी सम्वत 1609मा मुरेहाङका छोरा बाजु राई र बाजाहाङले मकवानपुरका लोहाङ सेनहरूसँग सहयोग गरेर विजयनारायण राईको शासन हत्याउने क्रममा मृत्यु भएको लोहाङ सेनको विजयपुर प्रवेश भयो र कामदत्त सेन राजा भएको समयमा राजा र चौतारिया बीचको मनमुटावले बुद्धिकर्ण र कामदत्त सेनामा पनि सम्बन्ध राम्रो भएन। इस्वी सम्वत 1769मा बुद्धिकर्णले कामदत्त सेनलाई सत्ताच्युत गरी शासनको बागडोर आफ्नो हातमा लिए र इस्वी सम्वत 1774मा पृथ्वीनारायण शाहले विजयपुर नेपालमा गाभे। विजयपुरका संस्थापक विजयनारायण र अन्तिम राजा बुद्धिकर्णलाई वंशज लिम्बू जातिमा पाइन्छ। ल यो बुझ्नुभयो होला नि है। यो ठाउँ चाहिँ पहिला अब चाहिँ यसरी गरौँ न है, यो ठाउँ चाहिँ पहिला भनौँ न अब किराँतकालमा चाहिँ यो ठाउँमा चाहिँ अब जस्तो हाम्रो किराँत राजाहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो भन्ने एउटा धारणा छ भनौँ, यथार्थ छ भनौँ न। अनि मैले पनि यहाँ पहिला चाहिँ देखेको थिएँ कि हामी सानो आउँदाखेरि यहाँ इँटा भनौँ एउटा भवन, इँटाको भवनहरू थियो, त्यहाँ त्यो इँटाहरू सबै लगिसकेको थियो। अनि एक दुईवटा पिस थियो होइन। अनि त्यहाँनिर चाहिँ एउटा क्रप्स थियो, मतलब उयो के भन्छ कब्रिस्तान थियो है दुइटा। हामी सानोमा आउँदाखेरि, आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। अनि यो ठाउँ चाहिँ त्यही हो, अब किराँतकालको पालामा चाहिँ यहाँ राजाहरू बस्ने, किनभने यहाँ यो डाँडाको भिरमा बस्दाखेरि चाहिँ सेफ हुने, जस्तै दुश्मन आयो भने ढुङ्गा चट्ट फालिदिने बित्तिकै होइन तपाईँको यस्तो छ नि त भिर, अनि ढुङ्गा ड्याङ्गै हानिदियो, जति सेना आए पनि यहाँबाट माथिबाट ढुङ्गा फालिदिएपछि चाहिँ लडाइँ गर्नु सजिलो हुने भएकोले चाहिँ उहाँहरू चाहिँ यस्तो उच्च स्थानमा आएर चाहिँ उहाँहरूले चाहिँ बसोबास गर्नुभएको थियो र यहाँ राज्य गर्नुभएको थियो। यसरी बसेको थियो आफ्नो सुरक्षाको लागि है। माथि भिरमा बस्दाखेरि कुनै पनि दुश्मन आएमा ढुङ्गाले माथिबाट हान्ने बित्तिकै दुश्मन ठाउँका ठाउँ हुने हुनाले यो उच्च ठाउँमा आएर चाहिँ बस्नुभएको थियो। यही हो है तपाईँको विजयपुर डाँडामा रहेको विजयपुर पनि हाम्रो विजयपुर विजय राई, विजयनारायण राईको नामबाट चाहिँ बनिएको, राखिएको रहेछ है त्यो ठाउँको नाम पनि यहाँहरूले बुझ्दाखेरि होइन। यही हो अब तपाईँहरूलाई मैले देखाउने होइन। यसरी म अलिकति तपाईँलाई यहाँको वरिपरि सराउन्डिङ देखाइदिन्छु ल।
यस्तो छ है। यहाँनिर पहिला चाहिँ भवन थियो, तर अब यहाँनिर भवनको अवशेष चाहिँ अहिले छैन है। यहाँ यस्तो छ वरिपरि, यस्तो छ विजयपुरको टुप्पो डाँडामा जङ्गलै जङ्गल, ओह्रालो छ यसरी है, सबैतिर ओह्रालो छ। किनभने यो यहाँ बस्नुको कारण चाहिँ सजिलो, अब दुश्मन आयो भने ढुङ्गाले ड्याममा हान्यो बाङ बाङ बुङ ढल्छ नि त। यस्तो है तपाईँको, यस्तो छ वरिपरि। यो चाहिँ मासतिर जाने बाटो, तपाईँको भेडा जाने बाटो यताबाट पर्छ है। त्यस्तो छ, यस्तो छ वरिपरि, यस्तो छ, फेन्स लगाएको छ, बार लगाएको छ है। यस्तो छ यहाँ, यस्तो छ। यहाँ पूजा गर्छ है किराँतहरूले, यहाँ पूजा गर्छ आएर है। त्यसको मतलब तपाईँहरू किराँतले मात्रै गर्नु भन्ने छैन, जो पनि आएर यहाँ गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मानव हो हामी सबै, हामी सबैमा रगत मिश्रित छ होइन। कुनै न कुनै कालमा कुनै न कुनै जात जातिको रगत मिसिएकै हुन्छ है। त्यस कारणले अहिलेको दुनियाँमा हामी सबै एउटै हो, मान्छे हौँ है। त्यही भन्दै अब यहाँबाट पनि लागौँ होला। म तपाईँहरूलाई अब भनिहालेँ होइन, यही हो विजयपुरको अवस्थित भत्तामुङ्गे दरबार। अनि यो चाहिँ अब किराँतकालको समयको कुरा हो, आजभन्दा अब धेरै वर्ष अगाडिको कुरा हो, जुन चाहिँ हामीलाई थाहा छैन होइन। त्यस्तो छ है। अनि अब यहाँबाट पनि लाग्यो। अब म के भन्छु भने संक्षिप्तमा भनौँ न, एकदम सारांशमा चाहिँ के भन्न चाहन्छु भने यो ठाउँ आउनुको लागि चाहिँ अब तपाईँहरूको त्यही हो, धरानबाट आउने हो, विजयपुर डाँडा चढ्ने हो। अनि विजयपुर डाँडा आएपछि त्यहाँ छुट्टिन्छ है तपाईँको यता के अरे बुढाचौक जाने बाटो र यो पञ्चकन्या जाने बाटो चाहिँ छुट्टिन्छ, त्यहाँ सोधेर आउँदा पनि हुन्छ। अनि बाटो सजिलो छ मन्दिरसम्म आउनुको लागि, तपाईँको स्कुटी बाइक साइक गाडी सबै आउँछ। तर मन्दिरदेखि चाहिँ भित्र, मन्दिर परिसरदेखि भित्र चाहिँ माथि चाहिँ तपाईँको गाडी कुद्दैन है। त्यहाँदेखि चाहिँ तपाईँको वकिङ गर्नुपर्ने अफ रोड छ, सबै देख्नुभयो होला नि, मैले आउँदाखेरि सबै मजाले देख्नुभयो होला। त्यस कारण सजिलै छ यहाँ आउनु, आउनुहोस्, घुम्नुहोस्, दर्शन गर्नुहोस्, यहाँ यो ठाउँको अवलोकन गर्नुहोस्। मबाट केही भुलचुक भए, मैले केही गल्ती इन्फर्मेसन दिएँ भने त्यसको लागि पनि माफी चाहन्छु। तर यो भिडियोको मेन मूल उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई चाहिँ यो ठाउँमा पुऱ्याउनु हो। मैले दिएको कुराहरू, भनेको कुराहरू अलिकति गल्ती भयो, त्यसमा माफ गरिदिनु होला। र के के मैले गल्ती गरेँ त्यो कुराहरू चाहिँ तपाईँले कमेन्ट गरेर भनिदिनु होला। यो कुरा यस्तो हो, त्यो कुरा यस्तो हो भनेर मलाई सम्झाइदिनु होला। तपाईँहरूको कन्स्ट्रक्टिभ कमेन्टले गर्दा मेरो प्रगति हुनेछ, मलाई धेरै ज्ञान आउनेछ। तपाईँले त्यही भएर मलाई कमेन्ट पनि गर्नु होला है, के के मैले गलत बोलेँ, सही बोलेँ होइन। अनि त्यही भन्दै अब यस्तो छ है, त्यही भन्दै अब म के भन्छु भने अब धेरै लामो भइसक्यो। अब यहाँ यो भिडियोलाई चाहिँ म यहीँ सकाउन चाहन्छु होइन। सकाउनुभन्दा अगाडि के भन्न चाहन्छु, हजुरहरूको जीवनमा पनि शान्ति सुखी होइन, शान्तिले छाओस् होइन, शान्तिले बास गरोस्, प्रगति होस्, उन्नति होस् होइन, सुस्वास्थ्य होस्, लाभ होस् है भन्दै हजुरहरूसँग अब बिदा चाहन्छु। र फेरि पनि अर्को भिडियो ल्याउने प्रयास गर्नेछु, राम्रो राम्रो भिडियो। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि बिदा चाहन्छु। जय नेपाल, जय नेपाली है।